हेलो एन्ड नमस्ते, युट्युब च्यानल हेरेर बस्नु भइरहेको सम्पूर्ण युट्युब युजरहरूलाई सदा जय आज स्वागत गर्न चाहन्छु। म सन्तोष राई तपाईँहरूमाझ उपस्थित भइसकेको छु। यस च्यानलमा विभिन्न नयाँ नयाँ प्रतिभालाई खोज्ने र नयाँ नयाँ कुराहरू तपाईँहरूमाझ देखाउने प्रयासमा म लागिरहेको छु। आज भने हामीसँग हुनुहुन्छ नवगायक जीवन साम्पाङ राई। उहाँलाई म यस युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। जीवनजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम एकदम आरामै छु।
अनि के कस्तो भइरहेको छ यो म्युजिक जर्नीहरू तपाईँको, के कस्तो भइरहेछ भनिदिनुहोस् न।
त्यो जर्नी हो लाइफको। म्युजिक भन्ने बित्तिकै अब एउटा म्युजिक पनि एउटा सेम लाइफ जस्तै हो र लाइफको जर्नीमा, मेरो म्युजिकको जर्नीमा केही उतार चढाव, केही रमाइलो, केही अविस्मरणीय पलहरू एकदम बितिरहेछ, रमाइलो भइरहेछ।
यो साङ्गीतिक यात्रा सुरु गर्नुभएको कति भयो?
अब गाउन त अब यात्रा भन्दाखेरि गाउन त सानोदेखि गाएको हो, क्लास 1 देखि नै अब स्टेजहरू पर्फर्मेन्स गर्दै आएको हो स्टेजतिर। त्यसपछि क्लास 10 सकेपछि चाहिँ मेरो अब जर्नी चाहिँ सुरु भयो भनौँ न। मैले फर्मल्ली म्युजिकहरू सिक्न थालेँ होइन, त्यसरी नै मेरो जर्नी चाहिँ क्लास 10बाट सुरु भएको।
ओके, म्युजिक सुरु गर्नुभएको अथवा सिक्नुभएको तपाईँले क्लास 10 पछाडि भने अहिले जस्तो त्यो समयको जीवन र अहिलेको जीवनमा के फरक पाउनुभएको छ?
धेरै धेरै फरक, धेरै फरक। किनकि त्यो बेला अब म एउटा रहर थियो मेरो म्युजिकप्रति, मेरो धेरै रहर बोकेर म्युजिकमा लागेको, तर अहिले चाहिँ त्यो रहर एउटा सपनामा परिणत भएको छ। फरक त्यति हो।
ओके, अहिले चाहिँ त्यस रहरलाई सपनामा परिणत गर्नुभएको छ। अनि जस्तो यो साङ्गीतिक क्षेत्रमा लाग्दा कठिनाइहरू के कस्तो कठिनाइहरू हुन्छ अथवा अझै यसलाई अगाडि बढाउँदै जाँदाखेरि कस्तो कस्तो खाले कठिनाइ आउन सक्छ भन्ने तपाईँले सोच गर्नुभएको छ या छैन?
हजुर, यो साङ्गीतिक यात्रामा कठिन अब्सट्याकलहरू धेरै छ, धेरै नै। सायद त्यही भएर पनि धेरैजना राम्रो राम्रो गाउनेहरू सायद अहिले विदेशको खाडी मुलुकमा बसिरहनु भएको छ। भिडियोहरू हेर्ने गर्छौँ, सेयर गर्ने गर्छौँ। त्यही हो म्युजिकमा यो अब अरू देशको मलाई थाहा छैन, तर हाम्रो नेपालकोमा चाहिँ धेरै नै गाह्रो छ। राम्रो ट्यालेन्ट भएको मान्छेहरू पनि कति ओझेलमा पर्नु पर्ने हुन्छ, कति आर्थिक समस्याले होइन। त्यही हो, गाह्रो चाहिँ छ, तर लागि पर्ने अब सक्सेसफुल चाहिँ बन्नु सकिँदैन भन्ने चाहिँ छैन। मिहिनेत गऱ्यो भने ठाउँ पनि छ म्युजिकमा।
जस्तो यो साङ्गीतिक क्षेत्रमा नेपालमा चाहिँ जस्तो एउटा प्लेटफर्म नभएको कारणले गर्दाखेरि विदेशिनु परेको हो या जस्तो अलिकति मेहनत नपुगेर अथवा आफ्नो मेन लक्ष्यलाई लक्ष्य नराखेको कारणले गर्दाखेरि विदेशिनु परेको हो या के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
त्यही हो, म्युजिक हाम्रो नेपालको स्थिति हेर्दाखेरि चाहिँ अब म ठुलो मान्छे त होइन भन्नुको लागि, तर पनि मेरो सोच, मेरो विचार चाहिँ अब के छ भने नेपालको म्युजिकमा चाहिँ राम्रो गाउने राम्रै कलाकारहरूको पनि कतिको अब पैसा हुँदैन होइन, र कतिले चाहिँ अब इस्टाब्लिस हुँदैन, कसैले चिन्दैन उसलाई, तर पनि पैसा चाहिँ उसले कमाइरहेको हुन्छ। त्यही भएर पनि नेपालको म्युजिक फिल्डमा चाहिँ त्यही पैसाको कुरा आउँछ होइन। अन्त पैसामा चाहिँ त्यही हो, जति धेरै प्रोग्राम, जति धेरै स्टेज, त्यति धेरै पैसा आउने हो, नत्र त अब गाउनेहरूलाई त केही खानु पऱ्यो, उनीहरूको पनि फ्यामिलीहरू हुन्छ। त्यही हो, पैसा चाहिँ अब छैन भनौँ न, खासै छैन अहिले हाम्रो नेपालको म्युजिकमा चाहिँ। त्यही हो।
ओके, यो अब साङ्गीतिक कुराकानीलाई थोरै साइडमा राख्दै तपाईँको गीत अब सुन्नमा जाउँ होइन। दर्शक महानुभावहरूलाई फर्स्टमा कुन गीत सुनाउन चाहनुहुन्छ?
फर्स्टमा त अब आफूभन्दा नि धेरै चाहिँ अब देशको माया हुन्छ होइन, त्यही भएर एउटा देशभक्ति गीत गाएर सुनाउन चाहन्छु। गीतको बोल बनेको छ पहरा, गोपाल योन्जन, हाम्रो स्वर्गीय गोपाल योन्जनले कम्पोज गर्नुभएको, उहाँकै स्वरमा एकदम मार्मिक गीत, देशप्रति देश झल्काउने गीत हो यो चाहिँ। हुन्छ, म त्यो सुनाउँछु।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरामा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाउन् औला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरामा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। धन्यवाद।
निकै नै राम्रो र भावुकपूर्ण देशभक्ति गाना रहेको थियो यो। अब भने साङ्गीतिक कुराकानीलाई नै अगाडि बढाउँदै जाउँ। अहिले हाल तपाईँले दमकमा सङ्गीतलाई अगाडि बढाउँदै हुनुहुन्छ भनौँ या सिक्दै हुनुहुन्छ। अब जस्तो दमकमै मात्रै सीमित राख्नुहुन्छ या अब तपाईँले साङ्गीतिक अब भन्छ नि अब काठमाडौँ नगइकन अब अलिकति हामीले केही गर्न सकिँदैन, ठाउँमै जानुपर्छ भन्ने छ, यसमा के विचार गर्नुभएको छ?
हजुर, त्यो हो, मेरो पनि अब सोचहरू छ, प्लान गरिरहेको छु र प्लान अनुसार नै चलिरहेको छु। फर्स्टमा चाहिँ अब मैले के सोचेको भने फर्स्टमा अब के नलेज चाहिँ आफ्नो ठाउँबाट सिकेर जाउँ, फर्स्टमा आफ्नो ठाउँमै नै केही गरेर जाउँ, त्यसपछि चाहिँ जाउँला काठमाडौँ भनेर मेरो पनि छ सपना काठमाडौँ जाने, मैले प्लान गरिरहेको छु।
ओके, जस्तो यो अहिले देशभरि रियालिटी सोहरू एकदम भाइरल भइरहेछ, एकै अहिले त धेरै आइरहेछ, जस्तो नेपाल आइडल आइरहेछ, the voice of Nepal आइरहेछ, यो प्रोग्रामहरू कतिको हेर्नुहुन्छ?
हजुर, म फलो गरिरहेको हुन्छु, एकदम फलो गरिरहेको हुन्छु, म हेरिरहेको हुन्छु, सबै ट्यालेन्टहरू म विचार गरिरहेको हुन्छु। हजुर।
ओके, एकदम फलो गरिराख्नु भएको छ। जस्तो तपाईँलाई चाहिँ जस्तो म पनि एक के अरे आफ्नो सपना साकार बनाउनको लागि नेपाल आइडलमा गएर पर्फर्म गर्छु अथवा the voice of नेपालमा गएर पर्फर्म गरेर मेरो सपनालाई साकार बनाउन चाहन्छु भन्ने केही सोच्नु भएको छ छैन अहिलेसम्म?
हाल चाहिँ त्यस्तो सोच चाहिँ आएको छैन, तर अब फोर्स अब धेरै छ, धेरै साथीभाइहरू इष्टमित्रहरूले धेरै राम्रो छ, ट्राई गर्दा हुन्छ, जस्ट ट्राई it भनेर भन्दै हुन्छ। त्यही भएर अब म त्यो बारेमा अहिले चाहिँ सोच्दैछु। नेपाल आइडल चाहिँ सायद जान्छु होला, म यो ट्राई गर्छु होला योपालि, त्यही छ मेरो प्लान अहिले।
ओके, नेपाल आइडलको लागि चाहिँ प्लान बनाइराख्नु भएको छ। पछिल्लो समय जस्तो साङ्गीतिक क्षेत्रलाई कतिको अगाडि बढाइराख्नु भएको छ होइन? अब यो कुराकानीलाई हामी थोरै अब साइडमा राख्दै फेरि गीततिरै जान चाहन्छु। म गीतमै जोड्न चाहेँ। दोस्रो गीत कुन गीत गाउन चाहनुहुन्छ?
हुन्छ, म एउटा फिल्मी गीत गाउनु छु, मलाई मनपर्ने, मलाई मात्रै होइन धेरै दर्शकहरूले रुचाउनु भएको एउटा मार्मिक गीत गाएर सुनाउन चाहन्छु। लै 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 कठैभरि लै भन्ने कुनै छ र तिमी र मलाई लै नि लै लै, जाउँ डाँडै काटी नौ डाँडै पारी, तिमीलाई म छु म तिम्रो साथी लै नि लै लै। सारङ्गी रोयो कारोयो जारोयो मेरै मन छोयो, जाउँ माया सारा र प्रेमानेको छ र, माया भन्दा ठुलो नै के छ र, नि लै लै निलैलाई जो माया सर र मान्नेको छ र, माया भन्दा ठुलो नै के छ र निलैलाई। ओ हा। किन हुन्छ यो भेद र भाव, एउटै होइन र मानिस सब। मदनलाई सोध माया के हो, मुनालाई सोध त्याग के हो। मानिस ठुलो दिलले हुन्छ, पीडामा मन सबैको रुन्छ। फेरि किन यो दोष निलैलाई निलैलाई जो माया सर र मान्नेको छ र, माया भन्दा ठुलो नै के छ र निलैलाई निलैलाई। धन्यवाद।
तपाईँले भर्खरै दोस्रो गाना गाइसक्ने बित्तिकै मलाई तपाईँले एउटा कभर भिडियो कभर सङ गाउनुभएको थियो, यो युट्युबमा मैले हेरेको थिएँ, निकै नै मलाई राम्रो लागेको थियो। आज लाइभ सुन्न पाएँ अझ राम्रो सुनिन्छ कि भनेर है। त्यो एउटा गीत थियो इन्स्टाको फोटो सायद होइन? हजुर, यो गीत पनि दर्शकहरूलाई र मलाई सुनाइदिनु हुनको लागि अनुरोध गर्दछु।
हस् हुन्छ। यो गीतमा चाहिँ फर्स्ट एउटा स्टार्टिङमा मेरो एउटा दाजुले लेख्नुभएको सानो सानो शब्द पनि थियो, म त्यो सुनाउन चाहन्छु, त्यो सुनाएर गीत अगाडि बढाउन चाहन्छु। यो सहरले तिमीलाई देखेकै छ, मैले नदेखे पनि, त्यो आँखाले निहालेकै छ, मैले ननिहाले पनि। तिमीभन्दा फरक नसोचेको मेरो यो जिन्दगी, सायद धेरै माया भएर नै छुटेको होला यो धरती अनि यो आकाश पनि। सम्झन्छु रे अझै पनि उसै गरी मलाई, बिर्सिएको जस्तो गर्छौ रे देखाउनलाई। खबर सुनेपछि नराम्रो लाग्यो, जस झस्की जजलको पनि आयो तिमी। अझै मलाई माया गर्छौ रे, मेरो इन्स्टाको फोटो तिमी हेरिरहन्छौ रे, माया गर्छौ रे, तर साथीभाइको सामु मेरो कुरा काट्छौ रे, माया गर्छौ रे, माया गर्छौ रे, माया गर्छौ रे, माया गर्छौ रे, सम्झन्छौ रे। बरबराउँछौ रे निन्द्रामा सधैँ तिमी, झस्किएर ओहो मेरो नामले टोलाउँछौ रे, एक्लै एक्लै रहन्छौ रे भिडभन्दा बेग्लै बेग्लै। खबर सुनेपछि नराम्रो लाग्यो, जस झस्की जजलको पनि आयो तिमी। अझै मलाई माया गर्छौ रे, तिम्रो इमेलको पासपोर्ट मेरै नाउँ पो छ रे, माया गर्छौ रे, तर साथीभाइको सामु मेरो कुरा काट्छौ रे, माया गर्छौ रे, माया गर्छौ रे। सानो नगर न याद, सानो बिग्रिसक्यो बात, सानो बुझौ आफ्नो मन अब हुन्न भेटघाट।
फेरि मैले साङ्गीतिक कुरालाई नै जोड दिएँ र अब तपाईँको जस्तो घर जस्तो फ्यामिली ब्याकग्राउन्डको तपाईँलाई कतिको सपोर्ट छ, फ्यामिलीबाट कतिको सपोर्ट छ र कस्तो छ त तपाईँको फ्यामिली ब्याकग्राउन्ड थोरै भनिदिनुहोस् न।
अब मेरो फ्यामिलीबाट चाहिँ अब त्यही हो, घरमा एकदम मेरो साङ्गीतिक वातावरण छ, सानैबाट साङ्गीतिक वातावरण, त्यही भएर पनि सायद म अहिले यो फिल्डमा छु होला। त्यही पापा, आमा, दाजु, दिदी सबै नै अब गीत सङ्गीत माया गर्नुहुने मान्छे र गाउनु पनि हुन्छ अलिअलि। अनि त्यही हो, एकदम सपोर्ट त छ, एकदम धेरै छ एकदम।
ओके, अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ र अब भने अन्त्यमा हाम्रो जीवन सरलाई अन्तिममा एउटा गीत राख्न हामी आग्रह गर्छौँ र तपाईँलाई एकदमै मन परेको गाना लास्टमा दर्शक महानुभावहरूलाई एकदमै तपाईँलाई मन छुने, तपाईँलाई मन पराएको, धेरै गुनगुनाइराख्नु भएको होइन, यस्तो एउटा गीत गाइदिनुहोस् न है लास्टमा।
हुन्छ। धेरै नै मैले गाइरहेको गीत चाहिँ, गाइरहेको भन्दा नि सुनिरहेको गीत, धेरै मनपर्ने गीत, जुन सुन्दाखेरि चाहिँ, जुन गाना निस्किँदाखेरि चाहिँ मैले सायद यो गीत चाहिँ कम्तीमा पनि 10 खेप जति चाहिँ रेगुलर होइन नरोकाइकन सुनेको सुने गरेको थिएँ। एकदम मन परेको गीत थियो, शिव परियार, गायक शिव परियारको नभेटी नभेटी भन्ने। फेरि म एकदम रोमान्टिक गीतहरू धेरै सुन्ने मन पराउने मान्छे, त्यही भएर यो गानाले चाहिँ मलाई एकदम टच भएको थियो, त्यही भएर यो गाउन चाहन्छु। लगायो माया साट्यो नि मुटु नभेटी नभेटी, समुद्रै पारी जोड्यो नि दिल नभेटी नभेटी। लगायो माया साट्यो नि मुटु नभेटी नभेटी, समुद्रै पारी जोड्यो नि दिल नभेटी नभेटी। बारी यो ठुलो दिलैको मेरो रोप्यो है कान्छी, के त्यस्तो चिज तिमीले फक्रेनी म त मायाको डिलमा, फक्रेनी म त मायाको डिलमा, नभेटी नभेटी लगायो माया साट्यो नि मुटु नभेटी नभेटी, समुद्र पारी जोड्यो नि दिल नभेटी नभेटी। धन्यवाद।
जीवन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा तपाईँको नयाँ नयाँ गीतहरू सुन्न पाऊँ है र तपाईँको साङ्गीतिक यात्रा एकदम शुभ रहोस्, तपाईँले सोचेको पुगोस्, तपाईँले चाहनुभएको कुराहरू प्राप्त गर्नुहोस् र यही शुभकामना छ। हेलो नमस्ते युट्युब च्यानल र मिडिया चुलाचुली युट्युब च्यानलले तपाईँलाई यही शुभकामना दिन चाहन्छौँ र लास्टमा अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँलाई हेरिराख्नु भएको दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
म अन्त्यमा भन्न चाहेको कुराहरू चाहिँ म प्रायः यो कुरा म सेयर गरिबस्छु। बिङ एउटा म्युजिकप्रति एउटा सपना बोकेको मान्छे म, त्यही भएर म अहिले त त्यो माथिको त्यो मुकाममा त छुइनँ, म सक्सेसफुल भइसकेको छुइनँ र तर म सक्सेसफुल भएको मान्छेहरूलाई हेर्छु, उहाँहरूले अब नेपाली म्युजिकहरू धेरै धेरै नै आउँछ बजारमा, धेरै नै आउँछ म्युजिकहरू, तर त्यति राम्रो मार्केट पाइरहेको छैन। किनकि दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सुन्ने अर्को फोरेन गीतहरू पनि सुन्नुपर्छ, वेस्टर्न गीतहरू पनि सुन्नुपर्छ, हिन्दी गीतहरू भयो अरूलाई पनि सुन्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, तर माया चाहिँ आफ्नो आफ्नो म्युजिकलाई नै गर्नुपर्छ, नेपाली म्युजिकलाई नै माया गर्नुपर्छ, नत्र अरू कहिले अरू कसैले माया गर्ने छैन। त्यो भन्न चाहन्छु कि नेपाली म्युजिकहरू पनि धेरै राम्रो राम्रो छ, धेरै राम्रो राम्रो म्युजिकहरू आइरहेको छ, यसलाई सपोर्ट गरौँ, यसलाई मन पराउँ होइन। नेपाली म्युजिक भन्ने बित्तिकै ए भन्ने खालको होइन, त्यही हो। नेपाली म्युजिकलाई चाहिँ गुमनाम हुनु नदिउँ, मेरो भनाइ त्यही छ।
ओके, दर्शक महानुभावहरू, नेपाली म्युजिकलाई माया गर्दै हाम्रो यस च्यानललाई पनि सपोर्ट गर्दै लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला र आगामी दिनहरूमा पनि हामी यस्तै नयाँ नयाँ प्रतिभा लिएर तपाईँहरू माझ उपस्थित हुने नै छु।